नमस्कार। असार 6 गते नेपालको इतिहासमा एउटा महत्त्वपूर्ण दिन हो। तर चाहे विगतको पञ्चायती सरकार होस् या त्यसपछिका आधुनिक आफूलाई प्रजातान्त्रिक भन्ने सरकार हो, कसैले पनि असार 6 गतेलाई सम्झिएको चाहिँ देखिँदैन। असार 6 गते नेपालको इतिहासमा किन महत्त्वपूर्ण दिन हो भने नेपाल राष्ट्र एकीकरण गर्ने नायब बहादुर शाहको जन्म असार 6 गते भएको। तर असार 6 गते बहादुर शाहको जन्मदिनलाई यहाँ कसैले पनि सम्झिएको चाहिँ देखिएन। त्यसैले मैले आज नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहको नेपाल पुनर्एकीकरणलाई निरन्तरता दिनुभएका नायब बहादुर शाहको विषयमा के हो त इतिहासमा, यस विषयमा आज मैले यो अन्तर्क्रिया गर्न गइरहेको छ। आधुनिक नेपालको इतिहासमा नायब राजकुमार बहादुर शाह एक महान व्यक्तित्वका रूपमा चिनिनुहुन्छ। राजनीतिक षड्यन्त्रको चपेटामा परी अनेक प्रकारका दुःख कष्ट सहेर पनि नेपाल राष्ट्र निर्माणमा उहाँले निभाउनु भएको भूमिका अविस्मरणीय छ र आजको नेपाली सीमा त्यो चाहे विगतको विशाल नेपालको टिस्टादेखि काँगडा होस् या अहिलेको चितवन पश्चिमको महाकाली बहादुर शाहकै नायबीकालमा एकीकरण भएको सीमा हो। विशेष गरेर पृथ्वीनारायण शाहको कार्यकालमा पूर्वतर्फ एकीकरण अघि बढेको थियो भने नायब बहादुर शाहको कार्यकालमा चितवनबाट पश्चिमतर्फको एकीकरण प्रक्रिया अगाडि बढेको थियो र आजको मौजुदा नेपालको सीमा पूर्वतर्फ पृथ्वीनारायण शाह र पश्चिमतर्फ बहादुर शाहले नै निर्माण गरेको सीमाको पेरिफेरीभित्र नै अहिलेको मौजुदा नेपाल रहेको छ। तर उनै नायब बहादुर शाहलाई कसैले पनि सम्झिएको चाहिँ देखिएन। बालक राजा रणबहादुर शाहका नायबका हैसियतले करिब 9 वर्ष अर्थात् विक्रम सम्वत 1842 श्रावणदेखि 1851 वैशाखसम्म नेपालको राजकाज नायबको रूपमा नेपाल अघि एकीकरणलाई निरन्तरता दिँदै त्यसको नेतृत्व बहादुर शाहले गर्नुभयो। फलत बहादुर शाहको नायबीकालमा नै नेपालको सीमा पश्चिममा अलकानन्दसम्म मात्र फैलिएन, भोटको पक्ष लिएर नेपालमाथि आइलागेको अर्थात् त्यति बेलाको तिब्बतको पक्ष लिएर नेपालमाथि आइलागेको चिनको विशाल सेनालाई समेत बेत्रावतीको निर्णायक युद्धमा 1849मा हराई नेपाली सेनाले एसिया महाद्वीपमा ठुलो तहल्का चाहिँ मचाइदिएको थियो। यसैले इतिहासकारहरू राजकुमार बहादुर शाहलाई योग्य पिताका योग्य छोरा र उहाँको नायबीकाललाई एकीकरण अभियानको स्वर्ण युग भनेर भन्ने गर्दछन्। उनै बहादुर शाहको विषयमा मैले आज केही ऐतिहासिक टीका टिप्पणी चाहिँ गर्नेछु। पृथ्वीनारायण शाहका माइला छोरा राजकुमार बहादुर शाह हुनुहुन्थ्यो र महारानी नरेन्द्र लक्ष्मी देवीको कोखबाट विक्रम सम्वत 1814 असार कृष्ण अमावस्याका दिन नुवाकोटको राजप्रसादभित्र उहाँको जन्म भएको थियो। बहादुर शाहको जन्म गोर्खामा नभएर नुवाकोटमा भएको थियो। कीर्तिपुरको युद्ध 1814मा कीर्तिपुरको पहिलो युद्धमा भोग्नु परेको पराजयको मर्माहत चोटमा पिरुलिरहेको अवस्थामा बहादुर शाहको जन्म भएको थियो र अन्तत उनै बहादुर शाह भविष्यमा गएर एउटा महान व्यक्तित्व हुन सफल हुनुभयो र नेपाल एकीकरण आफ्ना बुबा पृथ्वीनारायण शाहको नेपाल एकीकरण अभियानलाई उहाँले नै पश्चिममा विस्तार गर्नुभयो। राजकुमार बहादुर शाहले आफ्नो बाल्यकाल नुवाकोट दरबारमा बिताउनुभयो। राज दरबारभित्र उहाँलाई शिक्षा दीक्षा दिने व्यवस्था मिलाइएको थियो। तर जन्मेर होस् यस सम्हालेदेखि युद्धको वातावरणसित हेलमेल हुन अभ्यस्त हुनुभएका बहादुर शाहलाई राजदरबारका पण्डितहरूद्वारा दिने परम्परागत शिक्षामा भन्दा भारदारको मुखबाट एकीकरण अभियानका यथार्थ विवरणहरू सुन्नमा बढी अभिरुचि थियो भन्ने इतिहासकारहरूले बताउनु भएको छ। सायद त्यसैको प्रभाव होला उहाँले आफ्नो नायबीकालमा नेपाल एकीकरणलाई तीव्रताका साथ निरन्तरता दिनुभयो। यसले बहादुर शाहलाई नुवाकोट दरबारका भारदारहरूको सामिप्यतामा पुर्यायो भने उहाँको मिठो बोली र स्वभावले उहाँले उनीहरूको हृदय पनि जित्न सफल हुनुभयो र उहाँ पृथ्वीनारायण शाहसँगको निकट सहवास तथा उहाँको उपदेशलाई अनुसरण गर्दै भारदारहरूसँगको उठबसले बहादुर शाहलाई उत्साही, सङ्घर्षरत र हरेस नखाने एउटा साहसिक व्यक्तित्वका रूपमा पछिसम्म देखायो र उनै बहादुर शाहको नायबीकालमा नेपालको सिमाना पश्चिममा काँगडासम्म पुग्यो। तर पछि बहादुर शाह दरबारको षड्यन्त्रात्मक कोपभाजनमा पर्नुभयो। बहादुर शाहको युवा अवस्था उमङ्गमय हुन सकेन, किनभने 17 वर्षको उमेरमा बहादुर शाह 17 वर्ष हुँदा उहाँका पिता नेपालका राष्ट्र निर्माता पृथ्वीनारायण शाहको निधन भएको देखिन्छ र त्यसले उहाँ बुबाको माया ममताबाट वञ्चित हुनु पर्यो र माता नरेन्द्र लक्ष्मी पनि माघ 31 गते 1831मा सती गइसकेपछि बहादुर शाह बुबा आमाबाट टुरो जस्तै हुन पुग्नुभयो र पृथ्वीनारायण शाहको अर्ती उपदेश सेलाउन नपाउँदै उहाँको अनुशासनमा बस्न नचाहेका स्वरूपसिंह कार्की, वज्रनाथ पण्डित आदिको समूहको प्रभावमा परी तत्कालीन राजा दाजु प्रतापसिंह शाहले राजकाज चलाउने सुर कसेपछि उनी लगायत एकजना पुराना भारदारहरू राजकाजबाट टाढा हुन पुग्नुभयो र त्यसपछि पृथ्वीनारायण शाहको 13 दिने कार्य अथवा क्रियाक्रम नसक्दै बहादुर शाहलाई उहाँका काकाहरू दलमर्दन शाह, दलजित शाहसँगै नुवाकोट दरबारभित्र नजरबन्द गरियो र त्यसपछि बहादुर शाहले आफू एक्लिएको चाहिँ महसुस गर्नुभयो र त्यो अवस्थामा नयाँ राजाको दर्शन भेट गर्न आइपुग्नुभएका तत्कालीन राजगुरु गजराज मिश्रले प्रतापसिंह शाहलाई सम्झाई बुझाई उनलाई कैदमुक्त नगरेको भए बहादुर शाहले लामो समय नजरबन्दी बिताउनु पर्ने थियो। यसकारण यहाँ तत्कालीन राजगुरुको भूमिका एउटा सकारात्मक नै देखिन्छ, किनभने अहिलेका धेरै विद्यार्थीहरूले इतिहासप्रति ज्ञान छैन। त्यसैले मैले यो इतिहासका महापुरुषको सम्बन्धमा एउटा यो भिडियो बनाउन चाहिँ लागिरहेको हो, किनभने धेरै अहिले नेपालका विश्वविद्यालय शैक्षिक संस्थाहरूमा नेपाल एकीकरणको इतिहास चाहिँ पढाइँदैन। तत्पश्चात बहादुर शाहले स्वरूपसिंह कार्की, वज्रनाथ आदिको एउटा दरबारभित्रको गुटले राजनीतिक प्रतिद्वन्द्वका रूपमा व्यवहार गर्न थाल्यो र भारदारहरू बीच उहाँको लोकप्रियता जब बढ्न थाल्यो त्यसको ईर्ष्या त्यहाँ वरिपरिका चाकडीबाजहरूलाई भइरहेको थियो। काठमाडौँ उपत्यका विजय अर्थात् 1826 पछि काठमाडौँलाई राजधानी बनाई यहाँको दैनिक प्रशासन सञ्चालन गर्न तत्कालीन राजा र पृथ्वीनारायण शाहको कार्यकालमा युवराज रहनुभएका बहादुर शाहका दाजु प्रतापसिंह शाहलाई सहयोग गर्ने काममा खटिएदेखि नै युवराजलाई राजकाजभन्दा तान्त्रिक साधनातर्फ अभ्यस्त हुन नैतिक समर्थन दिइआएका वज्रनाथ जस्ताहरूले बहादुर शाह तथा नुवाकोटका अन्य भारदारहरूलाई राजकाजमा संलग्न गराएमा आफ्नो आफ्नो स्थिति कमजोर हुने डरले उनीहरूले दरबारसँगको सम्पर्कबाट बहादुर शाहलाई टाढा पुर्याए। पृथ्वीनारायण शाहको जीवनकालमा सूर्यप्रताप शाह, मोहद्दम कीर्ति शाह आदिले विद्रोह गरे जस्तै बहादुर शाहबाट पनि विद्रोह हुने आशंका व्यक्त गर्दै उनीहरूले प्रतापसिंह शाहलाई कुरा लगाउन थाले र यो एउटा नेपालीमा उखान छ, वनको बाघले खाओस् नखाओस् मनको बाघले खान्छ भने जस्तै नुवाकोटका पुराना भारदारहरूको सहयोगमा बहादुर शाहले आफ्नो विरोध गर्न सक्छ भन्ने त्रास राजा प्रतापसिंह शाहका मैदानमा प्रतापसिंह शाहका कानमा दरबारिया चाकडीबाज गुटहरूले पुर्याए र तत्पश्चात राजगुरु गजराज मिश्रको अनुरोधमा बहादुर शाहलाई नजरबन्दीबाट मुक्त गरे पनि उहाँलाई यहाँ नेपालमा सहज रूपमा बस्न चाहिँ बहादुर शाहलाई चाहिँ दिइएन। र त्यति बेला बहादुर शाह दोलखाको अमलदारको रूपमा काम गरिराख्नु भएको थियो, तर उहाँलाई दोलखाको अमलदारीको हैसियतले बहादुर शाहले प्रतापसिंह शाहको विश्वास लिनलाई, आफ्ना दाजुको विश्वास लिनलाई प्रयास त गर्नुभयो, तर ती प्रयासहरू कुनै पनि काम लागेनन्। आफ्ना दाजु राजा प्रतापसिंह शाहसँगको भेटघाटमा उहाँले आफ्ना मनका कुराहरू पोख्न थाल्नुभयो। यस्ता वार्तालापले बहादुर शाहलाई प्रतापसिंह शाहको सामिप्यमा ल्याएमा राजकाजमा उहाँको प्रभाव बढ्ने सम्भावना रहेकाले षड्यन्त्रकारी दरबारिया भारदार स्वरूप सिंह कार्की आदिले बहादुर शाह र प्रतापसिंह शाहबीच मनमुटाव पैदा गर्ने षड्यन्त्र रच्न थाले र अन्ततः पृथ्वीनारायण शाहको दिनको श्राद्ध सम्पन्न भएको लगत्तै बहादुर शाह आदिमाथि तत्कालीन राजा प्रतापसिंह शाहको गद्दी ताकेको, स्वरूप सिंह कार्की तथा अन्य भारदारहरूको हत्या गर्न खोजेको जस्ता झुठा आरोप लगाएर देश निकाला गरियो र बहादुर शाहलाई आफ्ना कुराहरूको सफाइ गर्ने मौकासम्म दिएन। बहादुर शाहको निर्वासित जीवन तनहुँबाट सुरु हुन्छ र केही समय उहाँ तनहुँमा आफ्नो निर्वासित जीवन बिताएर पाल्पा हुँदै उहाँ बेतिया पुग्नुहुन्छ र छारीको खोजीमा यत्रतत्र भौतारिनुभएका बहादुर शाहले विद्रोहीसँग मिलेर बदला लेलान् कि भन्ने आशंकाले उनको चियो चर्चो गर्न गुप्तचरहरू खटाइएका हुन्छन्, तर बहादुर शाहले त्यस्तो केही पनि कहिल्यै पनि गरेको चाहिँ इतिहासमा चाहिँ देखिँदैन। उहाँले इमान्दारीपूर्वक आफ्ना बुबा पृथ्वीनारायण शाहले अगाडि सारेको राष्ट्र एकीकरणलाई दाजु प्रतापसिंह शाहको मृत्युपछि आएर रणबहादुर शाहलाई अगाडि राखेर नायबीको रूपमा भूमिका निभाउनु भयो। शक्तिको हिसाबले उहाँ आफै पनि राजा बन्न सक्नुहुन्थ्यो, तर उहाँ आफ्नो परम्परागत राजकाजप्रतिको विश्वास आदि र आफ्ना बुबाको एकीकरण अभियानलाई शिरोधार्य गर्दै त्यस्तो काम उहाँले कहिले पनि गर्नु भएन। पृथ्वीनारायण शाह जस्ता पिताको संरक्षणमा हुर्केका बहादुर शाहले आफ्नो राष्ट्र राष्ट्रभक्तिमा आँच आउने कुनै प्रकारको काम पनि गर्नु भएन र उल्टो उहाँ जहाँ पुगे पनि त्यहाँको राजनीतिक वातावरणबारे राजदरबारलाई जानकारी दिँदै एकीकरण अभियानलाई सहयोग नै गर्नुभयो र दरबारसँगको पत्राचारले प्रतापसिंह शाहको उहाँमाथिको सोचाइमा परिवर्तन ल्याउन पनि सघायो। यो अवस्थामा विभिन्न व्यक्तिले दाजुभाइबीच मेल गराउन मध्यस्थताको काम समेत गरेको इतिहासमा पाइन्छ र प्रतापसिंह शाहको 1834 माघ 6 गते अकस्मात निधन भयो र त्यसपछि योगी भगवन्तनाथ नेपाल एकीकरणमा पृथ्वीनारायण शाहलाई सहयोग गर्नुभएका सिद्धयोगी भगवन्तनाथ, जसले पृथ्वीनारायण शाहकी छोरी विलास कुमारीलाई सल्यानका राजकुमारसँग विवाह पनि गराइदिनु भएको थियो र विलास कुमारीले आफ्ना भाइ बहादुर शाहलाई चिठी लेख्नुभयो र विलास कुमारीको चिठी लिएर भगवन्तनाथ बेतिया जानुभयो र त्यसपछि बहादुर शाह नेपाल फर्किसकेपछि उहाँले रणबहादुर शाहलाई गद्दीमा राखेर नायबीको रूपमा पश्चिम नेपाल एकीकरण चाहिँ अभियान चलाउनु। प्रतापसिंह शाहको आकस्मिक मृत्युको खबरले दरबारका भारदारहरू अन्यलमा परे। एकातिर वज्रनाथ पण्डित, मैजू रानी तथा उनका अनुयायीहरू महारानी राजेन्द्र लक्ष्मीलाई हिन्दू परम्पराअनुसार सती जान आग्रह गर्न थाले भने अर्को थारी भारदारहरू महारानी सती गएमा राजतन्त्र वज्रनाथ गुटको हातमा पर्न गई आफ्नो प्रभाव हट्न जाने डरले महारानीलाई तत्कालै सती जाने निर्णय नलिन आग्रह गर्न थाले र 1.5 वर्षका बालक छोरालाई छाडेर राजेन्द्र लक्ष्मीले सती जान इन्कार गरेपछि दरबारभित्र एउटा राजनीतिक अन्यलको वातावरण सिर्जना हुन्छ। यस प्रकारको राजनीतिक स्थिति साम्य पार्न दरबारका भारदारहरूले बेतियामा निर्वासित रहनुभएका बहादुर शाहलाई फर्काउन माघ 9 गते 1834मा सिद्ध भगवन्तनाथलाई लिएर विलास कुमारीको चिठीसहित उनीहरू बेतियातर्फ प्रस्थान गर्दछन्। प्रताप सिंह शाहको मृत्युको समाचारले बहादुर शाह दुखित हुनुभयो, तर राजदरबारबाट आफूलाई पठाएको पत्रमा देश र नरेशप्रति वफादार रहने धर्मपत्र लेखी काठमाडौँ आउने बेहोरा उल्लेख भएकाले बहादुर शाहले काठमाडौँ फर्कने कुरामा आनाकानी देखाउन थाल्नुभयो र बेतियातर्फबाट काठमाडौँ लागेको समय ताक पनि दरबारको हालखबर बुझ्दै हुनुहुन्थ्यो उहाँले र दरबारको पत्रहरूका उत्तरमा उहाँले धर्मपत्र लेखेर काठमाडौँ आउन नचाहेको कुरा पठाउनुभयो र त्यसरी उहाँले त्यो पत्र पठाइसकेपछि नै सिद्ध भगवन्तनाथ विलास कुमारीको पत्र लिएर गएको इतिहासमा देखिन्छ। र प्रतापसिंह शाहको मृत्यु पश्चात काठमाडौँ दरबारमा छाएको अन्यलपूर्ण वातावरणलाई बहादुर शाहको आगमन, भगवन्तनाथको आग्रह, विलास कुमारीको चिठी पछि जब बहादुर शाहको आगमन हुन्छ तत्पश्चात एउटा त्यसले चाहिँ हलचल ल्याउँछ र राजकुमार बहादुर शाहलाई आफ्नो समीपमा पाएर एकथरी पुराना भारदारहरू अर्थात् नेपाल एकीकरणमा लागेका वीर योद्धाहरू खुसी हुन्छन् भने अर्कोतर्फ नैतिक एवं प्रत्यक्ष सहयोग पाएका राजमाता राजेन्द्र लक्ष्मीलाई वज्रनाथ पण्डित र उनका समर्थकहरूको हातबाट राजकाज आफ्नो हातमा आउने आशा हुन्छ। तर वज्रनाथ पण्डितलाई उनको पदबाट मात्र हटाइएको थिएन। राजमाता राजेन्द्र लक्ष्मीलाई सती जाने दबाब दिई राजकाज आफ्नो हातमा पार्ने प्रयास गरेको अभियोग लगाई उहाँलाई बेइज्जतीपूर्वक देश निकाला गरिएको थियो र उनका कट्टर समर्थक मानिएका प्रतापसिंह शाहका ल्याइते रानी मैजूलाई त्यसबेला गर्भवती भएकी हुनाले पछि शेरबहादुर शाह जन्मेपछि सती पठाइयो। तत्पश्चात बहादुर शाहले राजेन्द्र लक्ष्मी र रणबहादुर शाहलाई अगाडि राखेर नेपालको एकीकरण अभियानलाई अगाडि बढाउनुभयो। प्रतापसिंह शाहको मृत्युपछि दरबार फर्कनुभएका बहादुर शाहले आफूलाई एउटा सफल राजनीतिकको रूपमा स्थापित गर्नुभयो र नेपाल एकीकरणलाई निरन्तरता दिनुभयो। नायबका हैसियतमा राजप्रतिनिधिका रूपमा चयन भएर बहादुर शाहले राजनीतिक सुझबुझ मात्र देखाउनु भएन, नेपालको सीमालाई पश्चिमको काँगडासम्म पुर्याउनु भयो र यसबाट बहादुर शाहको उचाइ धेरै माथि पुग्यो। त्यसपछि बहादुर शाहको उचाइ धेरै माथि पुगेपछि उहाँमाथि विभिन्न देशी विदेशी शक्ति केन्द्रबाट षड्यन्त्रहरू सुरु भए। राजेन्द्र लक्ष्मीको हातमा देशको शासनभार भएको अवस्थामा बहादुर शाहसँगको सम्बन्धलाई देशी विदेशी षड्यन्त्रकारीहरूले विच्छेद गर्न सकेनन् र राजेन्द्र लक्ष्मी र बहादुर शाह दुवैले के भन्दा शासनभार सम्हालेरै गरिरहनु भएको थियो। तथापि बहादुर शाह विरुद्ध षड्यन्त्रका तानाबानाहरू भित्रभित्र भइरहेका थिए र त्यसलाई त्यही षड्यन्त्रको पछि बहादुर शाह शिकार हुनुभयो। बालक राजा रणबहादुर शाहको नायबीका हैसियतले बहादुर शाहले आफ्नो कार्यकालको प्रथम वर्ष नै एकीकरण अभियानका निम्ति आवश्यक तयारीमा बिताउनु भयो र यस अवधिमा सेनालाई, वास्तवमा नेपालको सेनालाई व्यवस्थित आधुनिकीकरण चाहिँ बहादुर शाहकै समयमा भएको थियो र बहादुर शाहकै समयमा सेनालाई सङ्ख्यात्मक एवं गुणात्मक ढङ्गबाट सुसज्जित पार्ने नीति अवलम्बन भयो। स्थायी तथा अस्थायी फौजहरू जम्मा गरिए। साधारणतया स्थायी सेनामा भर्ना गर्दा शारीरिक दृष्टिकोणबाट स्वास्थ्य हर्ताकर्ता, फुर्तिला, तेजिला र अनुशासित युवाहरूलाई विशेष ग्राह्यता दिने नीति लिइयो।
र यस्ता छानिएका योग्य जवानहरूबाट पचासौँ नाल बोक्ने कम्पनीहरू खडा गरेर प्रत्येक कम्पनीमा 100देखि 150 जवान हतियारद्वारा सुसज्जित जवानहरू रहने भएकाले बहादुर शाहको नायबीकालमा दशौँ हजार युवाहरू सेनामा भर्ती भए र नेपालको सेनालाई निकै बहादुर शाहको नायबीकालमा निकै शक्तिशाली बनाइयो र सेनालाई व्यवस्थित पनि बनाइयो। र बहादुर शाहले स्थायी सेनाको निम्ति आवश्यक हात हतियार लगायत सेनाको प्रयोजनमा आउने अन्य सामग्रीहरू व्यवस्थित ढङ्गबाट उपलब्ध गराउनमा ध्यान पुर्याउनु भयो, जसको परिणाम नै नेपालको सिमाना बहादुर शाहको समयमा पश्चिममा काँगडासम्म पुगेको चाहिँ देखिन्छ। नेपाल एकीकरण अभियानको सिलसिलामा बहादुर शाहको नायबीकालमा परिचालन भएको पश्चिम अभियान ऐतिहासिक दृष्टिकोणबाट निकै उल्लेखनीय रह्यो र उहाँको निर्देशनमा 1843 को प्रारम्भदेखि काजी जीव शाह, शिवनारायण खत्री, दामोदर पाण्डे, पारथ भण्डारी, अमरसिंह थापा आदिको नेतृत्वमा व्यवस्थित ढङ्गबाट परिचालन भएको गोर्खाली अर्थात् नेपाली सेनाले पश्चिमका 24 राज्यहरूलाई आधुनिक नेपाल राज्यमा एकीकृत गरे र त्यसमा उनीहरूले कुनै पनि कसर चाहिँ बाँकी राखेनन् र 24 राज्यहरूबीच एउटा शक्तिशाली राज्यको रूपमा प्रतिस्थापित पाल्पा जस्तो राज्यको सहयोग बिना एकजुट हुने प्रयासमा लागेका गुल्मी, अर्घाखाँची, गलकोट, मुसिकोट, इस्मा, धुरकोट, पर्वत आदि राज्यहरूलाई एक एक गरी नेपाल अधिराज्यमा एकीकृत बहादुर शाहले नै गर्नुभयो। यसै गरी नेपालको सेनाले कालीगण्डकी तरी गुल्मे प्रवेश गर्यो र त्यहाँका राजा शिवनारायण शाही राति जेठ 10 गते राति 1843मा आफ्ना अनुयायीहरूलाई साथ लिएर त्यहाँबाट पलायन भएको इतिहास छ। उहाँको अनुपस्थितिमा जीव शाहको नेतृत्वमा गएको फौजलाई अर्को दिन गुल्मीमा आफ्नो अधिकार जमाउन खासै कठिनाइ चाहिँ भएन। यसरी पश्चिम एकीकरण त्योभन्दा सहज रूपमा एउटा कूटनीतिक तवरबाट बहादुर शाहले अगाडि बढ्नुभयो। गुल्मी राज्य विजय भएको 3 महिनापछि शिवनारायण खत्रीको नेतृत्वमा अगाडि बढेको फौजले अहिलेको अर्घाखाँचीको अर्घालाई 26 गते एकीकरण गर्यो र पर्वतीय सैनिक सहयोगको भरमा अगाडि बढेका अर्घाका राजा वीरकुमार शाहीलाई शिवनारायणको फौजले सहजै किनारा लगायो र अर्को दिन विजय सेनाले अर्घालाई आफ्नो नियन्त्रणमा लिन थप त्योभन्दा शक्ति चाहिँ प्रयोग गर्नु परेन र सोही दिन त्यसै दिन योगनारायण मल्लको नेतृत्वमा गएको नेपाली सेनाले जस्तो अर्घाखाँचीमा दुईटा जिल्ला थिए, एउटा अर्घा र खाँची, र खाँचीलाई एकीकरण गर्यो र त्यहाँका राजा दुर्गा शाही नेपाल एकीकरणमा सामेल भए। यसरी अर्घा र खाँची नेपालको एकीकरणमा चाहिँ सामेल भए र त्यसपछि विजय सेनाले आश्विन 2 गते धुरकोट, यसै गरी आश्विन 14 गते पर्वत, यसै गरी कार्तिक 19 गते मोतीचन्दको राज्य प्युठान, गोविन्द सिंहको राज्य दाङ र रोल्पा आदि 24 राज्यहरूलाई नेपालमा एकीकरण गरियो र 7 गतेसम्ममा नेपालको सिमाना पश्चिममा भेरी नदीसम्म विस्तार गरेर राजधानी काठमाडौँ फर्किएको इतिहास छ। विजय सेनालाई तत्पश्चात राजधानीमा भव्य स्वागत गरियो र पश्चिम अभियानमा संलग्न भएका प्रमुख पदाधिकारीहरू लगायत आश्रित राजाहरूले बहादुर शाहले पुरस्कृत गर्नुभयो, संरक्षण गर्नुभयो। यसरी पश्चिम नेपालको एकीकरण बहादुर शाहकै कार्यकालमा भएको देखिन्छ। पश्चिम अभियानमा नेपाली सेनालाई प्राप्त भएको अभूतपूर्व सफलता र बहादुर शाहको नेतृत्वले राजधानीमा विजय सेनालाई पारितोषिक दिने काम सकिने बित्तिकै भेरीपारीका 22 राज्यहरूतर्फ बहादुर शाह एकीकरण अभियानमा अगाडि बढ्नुभयो र यसै समयमा नेपाल भोट सम्बन्धमा केही खिचातानी भयो र खिचातानी कारण उत्तरतर्फको समस्या सुल्झाउनतर्फ लाग्नुभयो। प्राचीन कालदेखि नेपाल र अहिले त्यति बेला अहिलेको तिब्बतलाई भोट भनिन्थ्यो। भोटबीच एउटा घनिष्ठ सम्बन्ध थियो। पृथ्वीनारायण शाहद्वारा काठमाडौँ उपत्यकाका तीन मल्ल राजाहरूलाई विजय गरी आधुनिक नेपालको स्थापना भए यता दुई देशको सम्बन्ध सुमधुर नै थियो भोट र नेपालबीच। परम्परागत चलन चल्ती अनुरूप नै नेपालको बाटो प्रयोग नगरी भोटले अन्यत्रबाट भारतसँग व्यापार गर्न खोज्नु, मध्यकालीन खोटो मोहर र शाहकालीन शुद्ध मोहरलाई भोट सरकारले एउटै विनिमय दरमा कारोबार गर्न चाहनु, नेपालमा आयात हुने नुनमा धुलो मिसावट भई आउनु यसका केही कारण थिए। र यस्तो परिस्थितिमा विक्रम सम्वत 1844तिर भोटको आन्तरिक व्यवस्थापनमा दिगर्चा गुम्बाका प्रमुख पञ्चन लामाको मृत्यु 1838मा भयो। तत्पश्चात आफ्नो मतको प्रभुत्व कायम गर्ने उद्योगमा लागेका कक्युपा मतका प्रमुख स्यामर्पा लामा आफ्ना 14 अनुयायीहरूलाई साथमा लिएर नेपालको सिमानामा प्रवेश गरेर राजनीतिक शरण लिनुभयो र पश्चिम अभियानमा प्राप्त भएको सफलताले अरू उत्साहित हुनुभएका बहादुर शाहले स्यामर्पा लामालाई राजनीतिक शरण दिनुभयो। अब राजनीतिक शरण माग्न आएकालाई दिनु अस्वाभाविक पनि थिएन। र नेपाल सरकारप्रति वफादार रहन धर्मपत्र गराई ससम्मान राजधानीतर्फ ल्याउन काजी रणजित पाण्डेलाई खटाइयो। यो खबर थाहा पाएपछि त्यति बेलाको तिब्बत सरकार अर्थात् भोट सरकारले स्याम्बर्पामाथि दिगर्चा गुम्बाको आर्थिक हिनामिना गरी भागेको आरोप लगाई नेपाल सरकार समक्ष उहाँलाई हस्तान्तरण गर्नका लागि पत्राचार गर्यो। तर प्रत्युत्तरमा बहादुर शाहले नेपाल र भोटबीच भएका समस्याहरू निराकरण गर्न सहमति भएमा स्यामर्पालाई हस्तान्तरण गर्ने जवाफ चाहिँ पत्र मार्फत पठाउनु भयो। र भोट सरकारले यो शर्त मन्जुर नगरेपछि बहादुर शाहले 1832मा सम्पन्न भएको धर्मपत्रको उल्लङ्घन गरेको अत्तो थापी भोटमाथि आक्रमण गर्न आफ्नो सेनालाई निर्देशन दिनुभयो र 1845 आश्विन 23 गते अभिमान सिंह र रणजित कुँवरको नेतृत्वमा गएको नेपाली सेनाले झुङ्गा र 2 महिनापछि सिकारजुङमा आधिपत्य जमाउन सफल रह्यो र भोट सरकारले नेपालको सैनिकमाथि आक्रमण गर्यो र त्यो आक्रमण तत्कालीन चिनको सहयोगमा भएको थियो। र यसरी बहादुर शाहको कार्यकालमा अहिलेको तिब्बत अर्थात् तत्कालीन भोटको पक्ष लिएर चिनका तत्कालीन सम्राटले नेपालसँग युद्ध गरेका थिए। यसकारण यहाँ अहिले जसले तिब्बतलाई स्वतन्त्र राज्य भन्दछ अथवा जो दलाई लामाले तिब्बतलाई एउटा अलग्गै राज्यको रूपमा दाबी गर्दछन्, त्यो कुरामा तथ्य छैन, किनभने नेपाल त्यति बेलै चिनसँग चाहिँ लड्नु परेको थियो, किनभने तिब्बत चिनकै अधीनस्थ भएको कुरा बहादुर शाहको नायबीकालमा नेपालको चिनसँग भएको युद्धले पनि सिद्ध गर्दछ। त्यसैले यो अहिले जो नेपालबाट स्वतन्त्र तिब्बतको नाममा जुन गतिविधिहरू तपाईँको चाहिँ भइरहेका छन् अथवा गतिविधि गर्न जुन खोजिएको छ अथवा दलाई लामाले जुन तिब्बतको एउटा अलग राज्यको एजेन्डा चाहिँ बोकिरहनु भएको छ, त्यसमा चाहिँ तथ्य किन देखिँदैन भने नेपाल त्यति बेलै भोटसँग लड्दाखेरि चिनसँग लड्नु परेको थियो र तिब्बतको पक्ष लिएर चिन चाहिँ नेपालसँग त्यति बेलाका चिनका सम्राट नेपालसँग युद्ध गरेको चाहिँ एउटा इतिहास छ। त्यति बेला चिनको सेना भोटसम्म पुग्दाखेरि अब सम्झौताको कुरा चलिरहेको थियो, तर चिनिया सेनापति पाचुङको मध्यस्थतामा सम्झौता वार्ता हुनुबाहेक अरू केही चाहिँ बाँकी रहेको थिएन। सम्झौता अनुसार विक्रम सम्वत 1846मा भोट सरकारले नेपाल सरकारलाई प्रतिवर्ष 50,000 रुपियाँ बुझाउने धर्मपत्र लेखिदिए भने 1847मा दुई मल्लकालीन काला मोहरको विनिमय दर एउटा शाह राजाहरूको चाँदीको मोहरलाई स्वीकारेको धर्मपत्र गरिदिए। र पछिल्लो धर्मपत्र नेपाल सरकारलाई भोटको आन्तरिक प्रयोजनका निमित्त सुकासुकी छपाउन राजी भएको बेहोरा समेत उल्लेख गरिएको थियो र प्रत्युत्तरमा नेपाल सरकारले पनि सिकारजुङ र झुङ्गाबाट आफ्नो सेना फिर्ता लान सहमति भएर पाचुङको विशेष अनुरोधमा तत्कालीन चिनको सम्राट समक्ष उपहार समेत आफ्नो दूतमण्डल पठाउन राजी भए। यसबाट नेपाल र भोट बीचको विवाद केही समयका लागि साम्य भयो र बहादुर शाहले भेरीपारीका 22 राज्यहरूलाई एकीकरण गर्ने अवसर पनि पाउनुभयो।
हैन। यसरी बहादुर शाहको कार्यकालमा नेपालको चीनसँग युद्ध भएको थियो, किनभने त्यति बेलाको चीन अहिलेको तिब्बत अर्थात् भोटको पक्षमा उभिएर नेपालसँग चाहिँ युद्ध गर्न आएको थियो। यसकारण तिब्बत बहादुर शाहकै कार्यकालको नेपालको चीनसँगको युद्धलाई नै हेर्ने हो भने पनि तिब्बत चीनको अभिन्न अङ्गकै रूपमा देखिन्छ, किनभने हामीलाई इतिहास कथ्य होइन, इतिहासका तथ्यहरूले यो कुरा चाहिँ देखाउँछ। एकीकरण अभियानलाई निरन्तरता दिने प्रयास बहादुर शाहको नायबीकालमा थालनी भएको पश्चिम नेपाल एकीकरण अभियानको दोस्रो चरण निकै उपलब्धिपूर्ण रह्यो र भोटसँगको विवाद साम्य भयो। र भोटसँगको विवाद साम्य भएपछि बहादुर शाहको निर्देशनमा भेरीपारीका 22 राज्यहरू एकीकृत गर्न नेपाली सेना अगाडि बढ्यो र नेपाली सेनाको अभूतपूर्व साहस एवं पराक्रमबाट प्रभावित मुस्ताङ, बझाङ, बाजुरा आदिका राजाहरूले नेपाल सरकारको आश्रयमा बस्न स्वीकारे र अरू बाँकी 22 राज्यहरूले आफ्नो नियन्त्रणमा ल्याउन बहादुर शाहलाई त्यति धेरै समस्या भएन। यसै सिलसिलामा काजी शिवनारायण खत्री, सरदार प्रबल राणा आदिको नेतृत्वमा परिचालन गरेको नेपाली फौजले विक्रम सम्वत 1846 असोज 3 गते उत्तरबाट जुम्लाको राजधानी छिनासिम विजय गर्यो र 22 भेगमा जुम्लाको पराजयपछि एउटा तहल्का मचियो र त्यसपछि पराजित जुम्लाका राजा आफ्नो राज्य फर्काउन यत्रतत्र लाग्नुभयो, तर असफल हुनुभयो र जुम्ला विजय भएको केही समयपछि नेपाली सेनाले दैलेखलाई पनि नेपाल अधिराज्यमा गाम्न चाहिँ सफल भयो र दैलेखलाई आफ्नो नियन्त्रणमा लिई कालु पाण्डेको नेतृत्वमा अगाडि बढेको फौजले दुल्लु सहरभित्र प्रवेश गरी यसलाई आफ्नो अधिकारमा लिन कार्तिक 21मा खास कठिनाइ चाहिँ परेन। यसरी नै अमरसिंह थापाको नेतृत्वमा गएको फौजले विक्रम सम्वत 1847मा देवचन्द्र द्वितीयको राज्य अछाम र दीपशाहीको राज्य डोटी नेपाल अधिराज्यमा एकीकृत गर्न सफल रहे र तत्पश्चात अमरसिंह थापाकै नेतृत्वमा गएको फौजले सोही साल कुमाउँ र विक्रम सम्वत 1849मा गढवाललाई नेपालको आश्रित राज्यको रूपमा एकीकृत गरी नेपालको सिमाना पश्चिममा गङ्गा नदीसम्म फैलिन गई बृहत नेपाल राज्यको निर्माण भयो र बहादुर शाहको नायबीकालमा निर्माण भएको विशाल नेपाललाई पछिल्ला शासकहरूले आफ्नो नियन्त्रणमा राख्न चाहिँ सफल भएनन् र कृत्य सुगौली सन्धिले त्यो भूमि अहिले मौजुदा नेपालको सिमानाभन्दा बाहिर रहे पनि त्यो सम्झौता, त्यो कृत्य सम्झौता अङ्ग्रेजसँग गएको हुनाले अङ्ग्रेजले भारत छोडेर गइसकेपछि त्यो स्वाभाविक रूपमा चिनले हङकङ र मकाउ जसरी यस्तै सन्धिका कारण फिर्ता लियो अथवा अहिले ताइवान एकीकरण गर्दैछ, त्यसमा नेपालको दाबी अहिलेसम्म पनि छ। तत्पश्चात नेपाल र अङ्ग्रेज युद्ध 1870-71मा नेपालले एउटा पराजयको सामना गर्नु पर्यो र कुमाउँ र गढवालसहित लगभग 13,000 वर्ग माइल भूभाग कृत्य सुगौली सन्धि मार्फत गुमाउनु पर्यो र मौजुदा नेपाल अहिलेको पश्चिम महाकाली सीमा पछि जङ्गबहादुरको कार्यकालमा बाँके बर्दिया कैलाली कञ्चनपुर अङ्ग्रेजबाट उनले त्यो 4 जिल्ला फिर्ता लिए। त्यो बाहेकको भूमि कृत्य सुगौली सन्धिले खुम्च्यायो र यो अहिलेको मौजुदा नेपाल र अहिलेको नेपाल र नेपालीको अस्तित्व भनेको पृथ्वीनारायण शाह र बहादुर शाहको एकीकरण अभियानको राष्ट्र निर्माणको एउटा भूगोल हो। तथापि कृत्य सुगौली सन्धिले गुमाएको भूगोलको नेपालको दाबी किनभने त्यो रहेकै देखिन्छ। किन त्यो दाबी देखिन्छ भने चीन शक्तिशाली थियो, शक्तिशाली भएको हुनाले उसले हङकङ र मकाउ फिर्ता लियो र अहिले ताइवान एकीकरणको उसले आफ्नो दाबी गरिरहेको छ। नेपाल अहिले शक्तिशाली नरहेको हुनाले त्यो भूमि दाबी गर्न सकिरहेको छैन। फरक यति मात्रै हो। तर अब कानुन विश्व राजनीतिमा अथवा संसारमा कानुन भनेको ठुला र साना देश सबैको लागि बराबर हो। चिनले आफ्नो भूमि दाबी गरेर हङकङ र मकाउ फिर्ता लिन मिल्छ भने नेपालले कृत्य सुगौली सन्धि पूर्वको जमिन किन लिन मिल्दैन भन्ने दाबी अहिले पनि कायम नै छ। यसैले बहादुर शाहको इतिहास अर्थात् बहादुर शाहको कार्यकालमा जुन नेपालको एकीकरण भयो त्यो एउटा इतिहासको मा स्वर्ण अक्षरले लेखिएको छ। र असार 6 गते जुन बहादुर शाहको जन्म भएको दिन हो, त्यो दिनलाई कृतज्ञ राज्य सत्ताले सम्झनामा नराख्नु एउटा ठुलो दुःखको कुरा हो। र तथापि इतिहास 150 वर्षको हुँदैन र इतिहास भिडको आवाज मात्रै होइन। नेपाल एकीकरण गर्ने राष्ट्र निर्माता पृथ्वीनारायण शाह, नायब बहादुर शाह सहित अमरसिंह थापा, भक्ति थापा, बलभद्र कुँवर लगायत नेपाल एकीकरण गर्ने गोर्खाली सेनाको इतिहास कसैले पनि मेटेर चाहिँ मेटिँदैन। यसरी नेपाल इतिहासमा तत्कालीन चीन सम्राट र तत्कालीन ब्रिटिस साम्राज्य दुवैसँग लडेको चाहिँ इतिहास छ। र तिब्बतसँग अर्थात् त्यति बेलाको भोट र अहिलेको तिब्बतसँग नेपाल लड्दाखेरि त्यसको पक्षमा चीन सम्राट उभिएको इतिहास छ। र चीनसँग पनि नेपाल चाहिँ के भन्दा इतिहासमा युद्ध लडेर आफ्नो एउटा शक्ति प्रदर्शन गरेको थियो र ब्रिटिससँग पनि नेपाल के भन्दा त्यो समयमा युद्ध लडेको थियो। युद्ध लड्दा कतिपय ठाउँमा सम्झौता भयो, कतिपय ठाउँमा विजय भयो, कतिपय ठाउँमा धोका खानु पर्यो। ती इतिहासका पानाहरूमा लेखेका छन् है। र इतिहासले के देखाउँछ भने चिनिया सेनापति टुङथ्याङले 1849 आश्विन 24 गते देवदत्त थापाले नेतृत्व गरेको दूतमण्डललाई साथ लिएर हाइबुङबाट भोट भई चीन फर्केपछि मात्र बहादुर शाहलाई एउटा राहत मिलेको थियो र दरबारको भारदारले शान्तिको सास फेरेका थिए। यसरी चीनसँग भोट खास लडाइँ त भोटसँग थियो, तर भोटको पक्षमा चीन उभिएको हुनाले त्यो युद्ध बहादुर शाहको लागि एउटा के भन्दा अस्तित्वको लडाइँ थियो। र यसैले तिब्बत इतिहासदेखि नै चीनको अभिन्न अङ्ग थियो भन्ने कुरा बहादुर शाहकालीन समयको यो लडाइँले पनि देखाइन्छ। र नेपाल र चीन युद्ध लगत्तै राजदरबारभित्र एक थरी भारदारहरू चाहिँ बहादुर शाहलाई एक्लो पारेर राजकाजमा एकाधिकार जमाउन उहाँका विरुद्ध अब रणबहादुर शाहलाई उचाल्न लागे र भारदारहरूमा राजपरिवारकै श्रीकृष्ण शाह, विदुर शाह, शेरबहादुर शाह आदि प्रमुख थिए। र त्यति बेला रणबहादुर शाहको उमेर 18 वर्ष पुगिसकेको हुनाले उनीहरू युवा राजा बहादुर शाहको हातबाट राजकाज आफ्नो हातमा लिने सल्लाह दिन थाले। तर रणबहादुर शाहले बहादुर शाहलाई एक्कासी राजकाजबाट अलग्गै देशको शासनभार आफ्नो हातमा लिने आँट त्यति बेला चाहिँ गर्न सकेनन्। र नेपाल चीन युद्धका कारण अस्तव्यस्त भइरहेको आन्तरिक प्रशासन व्यवस्थित रूपमा चलाउनु त्यति सजिलो पनि थिएन। र अर्कोतिर बहादुर शाहलाई राजदरबारभित्र पुनः सल्किन थालेको षड्यन्त्रात्मक राजनीतिबारे थाहा नभएको त होइन, तर थाहा हुँदाहुँदै पनि उहाँले युवा राजा रणबहादुरलाई राष्ट्रप्रतिको आफ्नो जिम्मेवारी बोध गराउन भारदार लगायत अन्य ठुला साना प्रशासनिक कर्मचारीहरूलाई आफ्नो पद अनुसारको आचरण पालना गराउन, देशभित्र शान्ति सुरक्षा कायम गरी आन्तरिक प्रशासनलाई व्यवस्थित रूपमा परिचालन गराउन, न्याय व्यवस्था सरल र सुलभ पार्न सहयोग गर्नुभयो। विक्रम सम्वत 1849 को अन्त्यतिर उहाँले आफ्ना सुझावहरू रणबहादुर शाहलाई चढाउनु भयो। तर महारानी राजेन्द्र लक्ष्मी र रणबहादुर शाहको एउटा मायामा हुर्किनुभएका महारानी राजेन्द्र लक्ष्मी र बहादुर शाहको मायामा हुर्किनुभएका रणबहादुर शाहले त्यसको मर्म बुझ्न सक्नु भएन र अन्ततः 1851 को वैशाखमा भएको पजनीमा रणबहादुर शाहले नायब बहादुर शाहलाई नायबीबाट हटाउनु भयो। यो नेपालको इतिहासको अत्यन्त ठुलो दुर्भाग्य थियो। र त्यसपछि बहादुर शाह दरबारका षड्यन्त्रकारी भारदारहरूको कोपभाजनमा पर्नुभयो र उहाँको षड्यन्त्रपूर्वक हत्या गरियो। नेपालको इतिहासमा त्यो बहादुर शाहको हत्या नै एउटा दुर्दशापूर्ण देखिन्छ र त्यसपछि नेपालको दरबारभित्र पनि विभिन्न षड्यन्त्रहरूले ठाउँहरू पाउन थाले र बहादुर शाहको यो जुन षड्यन्त्र दरबारिया भारदारहरूले गरेर उहाँलाई को भाजनमा पारे, त्यहाँदेखि नेपालको एकीकरण अभियान पनि त्यति व्यवस्थित रूपमा अगाडि बढ्न सकेन। अन्तत कीर्ति सुगौली सन्धिसम्म आइपुग्दा नेपालले बहादुर शाहले एकीकरण गरेको विशाल नेपालको भूमि गुमाउनु पर्यो र हामीले असार 6 लाई सम्झँदाखेरि विशाल नेपाल र बहादुर शाहलाई सम्झनु पर्ने हुन्छ र अहिलेको मौजुदा नेपाललाई पनि सम्झनु पर्ने हुन्छ। र हामीले असार 6 लाई नेपाल एकीकरणका नायक बहादुर शाहको जन्म भएको ऐतिहासिक दिनको रूपमा बुझ्नुपर्छ र बहादुर शाहलाई राष्ट्रिय विभूतिको रूपमा राज्यले चाहिँ घोषणा गर्नुपर्छ। र अहिलेसम्म अन्ठसन्ठ मान्छेहरू चाहिँ के भन्दा यहाँ राष्ट्रिय विभूति बनाइएको छ, तर बहादुर शाहले अहिलेसम्म राष्ट्रिय विभूति घोषणा गरिएको छैन। र इतिहास इतिहास हो, शासन सत्ताहरू परिवर्तन हुन सक्छन्, शासन सत्ताहरू के भन्दा चेन्ज हुन्छन्, तर राष्ट्र एकीकरणको इतिहास के त जीवन्त रहिरहन्छ। त्यसले त्यो इतिहासको जीवन्तता र मर्यादाका लागि पनि बहादुर शाहले हामीले राष्ट्रिय विभूति घोषणा गर्न ढिला गर्नु हुँदैन। यो राज्य र सरकारले पनि यो कुरामा ध्यान दिन आवश्यक छ।